दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, मन्त्री सांसदहरूको भूमिकामाथि औचित्यमाथि प्रश्न उठिरहेको बेला र सँगसँगै यो प्रदेशको संरचनामाथि पनि सबैभन्दा ठुलो प्रश्न उठिरहेको बेला सेतो हात्तीको नामले प्रदेश संरचनालाई अहिले नामाकरण गरिरहेको अवस्थामा लुम्बिनी प्रदेशसभाकी सांसद गीता गुरुङ, जो जनमत पार्टीबाट सांसद बन्नुभएको थियो, उहाँले अब जनताको रगत र पसिनाबाट आफूले तलब खाएर भूमिका विहीन भएर औचित्यहीन भएर नबस्ने, मलाई त्यसले पोल्यो भनेर उहाँले आज राजीनामा दिनुभयो, जसले गर्दा यसले राष्ट्रिय राजनीतिमा एउटा ठुलो तरङ्ग पैदा गरेको छ। नेताहरूलाई, सांसदहरूलाई, अन्य सांसदहरूलाई पनि, चाहे त्यो प्रतिनिधि सभाका सांसदहरू किन नहोस्, चाहे त्यो राष्ट्रिय सभाका सांसदहरू किन नहोस्, जसले भूमिका विहीन भएर तलब भत्ता पचाएर बसेका छन् उनीहरूलाई लाज मर्दो बन्ने अवस्था पनि आएको छ। र सँगसँगै अर्को विषय, इन्डिया पाकिस्तानको लडाइँमा प्रधानमन्त्री केपी शर्मा ओलीले मैले कोअर्डिनेसन गरेँ, दुई शक्तिहरूलाई मिलाउनका लागि, सिज फायर गर्नका लागि, युद्ध विराम गर्नका लागि मैले जुन भूमिका निर्वाह गरेँ त्यो कारणले गर्दा इन्डिया पाकिस्तानको लडाइँ बन्द भयो भनेर उहाँले हिजो एउटा अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति कति सत्यता छ? भरे बाहिर डोनाल्ड ट्रम्पले सबैभन्दा पहिलो ट्विट गरेका थिए सिज फायरको, युद्ध विरामको। यो सत्यता यसको गहिराइमा पुगेर हामीले आज गहन र मिहिन ढङ्गबाट संवाद गरेछौँ। त्यति मात्रै नभएर गणतन्त्र दिवस जेठ 15 गतेदेखि राजावादीहरूले गर्ने भनेको आन्दोलनको छनक कस्तो होला, के त्यसले मूर्त रूप लिन सक्ला या नसक्ला, राजावादीहरूको आन्दोलनले के कस्तो फेजमा नेपालको राजनीतिलाई पुर्याउला र मुख्यतया दुर्गा प्रसाई हिरासतभित्र रहिरहँदा राजावादीहरूको आन्दोलनको स्वरूप कस्तो होला भन्ने प्रश्न पनि हामीसँग छ। सँगसँगै रवि लामिछानेको मुद्दा पनि, रवि लामिछानेलाई जाहेरी दिएका जाहेरीकर्ताहरू एकाएक मैले होइन, मैले होइन, मैले त यो 10 लाख भनेको यहाँ 20 लाख 22 लाख रुपियाँ लेखेको रहेछ भनेर अनेकन एभिडेन्सहरू, अनेकन ट्विटहरू, अनेकन फेसबुकमा स्ट्याटसहरू आइसके पछाडि कहीँ न कतै राज्यले रवि लामिछानेलाई फसाउनका लागि यो तिक्रम रचेर जेलको हावा खुवाउनेसम्म पुर्याएको त होइन भन्ने प्रश्न पनि जन्मेको छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग नेसन फर्स्टका संयोजक हुनुहुन्छ डाक्टर नन्दप्रसाद काफ्ले हुनुहुन्छ। सर, यहाँलाई मैले स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, सांसद गीता गुरुङले राजीनामा दिनुभयो, जनमत पार्टीको सांसद। यो राजीनामालाई कसरी लिनुभएको छ? उहाँको अभिव्यक्तिलाई, उहाँले राजीनामा दिइसके पछाडि जुन अभिव्यक्ति दिनुभयो, जुन बाहिर समाचारमा आइरहेका विषयवस्तुहरू छन्, यसलाई कसरी लिने भन्नुहोस् त?
नेपालको संविधान 2072 मा जारी भएको नेपालको संविधानको प्रावधान अनुसार नेपाललाई शासकीय दृष्टिकोणले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, हैन, सङ्घीय सरकार अन्तर्गत रहने गरी प्रतिनिधि सभा, राष्ट्रिय सभा, हैन, जिल्ला तहको एउटा सानो युनिट कायम गर्ने गरी जिल्ला समन्वय समिति, यस्ता किसिमका राजनैतिक युनिटहरूको व्यवस्था गर्यो, हैन।
हजुर।
त्यसमा आजको दिनमा आउँदाखेरि सङ्घमा रहेको राष्ट्रिय सभा, प्रदेशमा रहेको प्रदेश सभा, जिल्लामा रहेको जिल्ला समन्वय समिति खालि नागरिकको कर पचाउने अङ्गभन्दा बाहेक यो केही हुन सकेन।
हजुर।
ढिलै भए पनि गीता गुरुङले त्यो कुरा बुझ्नुभयो, हैन।
हजुर।
उहाँले व्यक्तिगत रूपमा राजीनामा दिनको पछाडि कारण कामै नहुने निकायमा बसेर जनताको कर लिनु अनुपयुक्त हुन्छ भन्ने कुरा जुन गर्नुभयो, त्यो चाहिँ प्रदेश सभाका सबै सांसदहरू, हैन, 77वटै जिल्लाका जिल्ला समन्वय समितिका नामका त्यो एउटा युनिट एकाइ, हैन, र राष्ट्रिय सभामा भएका 59, हैन, यो भागबन्डा मिलाउने युनिट, काम नगरिकन भागबन्डा मिलाएर जनताको रगत पसिना चुस्ने युनिट, यो तिनवटै युनिट खारेज गर्नुपर्छ।
ठगी खाने युनिट भनौँ न। हजुर।
गीता गुरुङको जहाँसम्म कुरा आयो, उहाँले ढिलो भयो नि कुरा बुझ्नुभयो। यो तिनवटै निकायका सबैले कुरा छिटो बुझिदियो भने कम्तीमा एक वर्षमा नेपालको झन्डै तपाईँको 50-60 अरब रुपियाँ जोगिन्छ।
हजुर।
त्यो चाहिँ जनताको हितका निमित्त, हैन। अहिले नेपाल सरकारले राल चुहाइरह नि, हैन, यो स्वास्थ्य बिमा छ नि, पैसा दिन सकेन भनेर कराइरहेछ नि हरेक हस्पिटलले।
हजुर।
हो, नागरिकलाई स्वास्थ्य बिमाको सुनिश्चित गराउने र प्रत्येक नागरिकलाई स्वास्थ्यमा सहज पहुँच पुर्याउनका निमित्त त्यो पैसाले पुग्छ, हैन।
फ्यासिलिटी गर्नको लागि पुग्छ, हो निश्चय पनि।
त्यसकारणले गीता गुरुङ चाहिँ एउटा प्रतिनिधिमूलक घटना हो।
हजुर।
यो कुरालाई सकारात्मक ठानेर सबैले राजीनामा दिँदा कल्याण हुन्छ। यो स्वयं त्यो व्यक्तिलाई पनि जनताको करले होइन सराप दिने, पाप पैदा गर्ने कुरालाई रोक्छ र मुलुकलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउनका लागि फाइदा पुर्याउँछ।
हजुर, उहाँको अभिव्यक्ति त अहिलेसम्म एकदम सर्ट अभिव्यक्ति आएको छ, भरे उहाँको मोबाइल स्विच अफ छ भनेर अहिले समाचार माध्यमहरूले छापिरहेको अवस्था छ। गीता गुरुङले राजीनामा किन दिनुभयो होला? तपाईँलाई आफ्नो गीता गुरुङको ठाउँमा तपाईँ आफूलाई राखेर डाक्टर नन्दप्रसाद काफ्लेलाई राखेर हेर्दा के पाउनुहुन्छ?
होइन, यो प्रदेश संरचना स्थानीय निकायलाई क्षमता सम्पन्न होइन, क्षमतामूलक बनाउने र सङ्घीय सरकारलाई तपाईँको चाहिँ सबैलाई रुल गर्ने क्षमताको रूपमा विकास गर्ने बित्तिकै प्रदेश संरचनाको आवश्यकता रहँदैन होइन। विगतमा पनि थियो होइन, अञ्चलाधीशको कार्यालय हुन्थ्यो नि होइन, 5वटा विकास क्षेत्रमा 5वटा संरचनाहरू थिए। यसलाई हदैसम्मको व्यवस्थापन गर्नु पर्यो, एउटा चुस्त व्यवस्थापन भने कमसेकम स्थानीय सरकार र सङ्घीय सरकारलाई समन्वय गर्ने एउटा इकाइको रूपमा मात्रै होइन विकास गर्न चाहिँ सकिन्छ। त्यहाँ चाहिँ सांसद हुने, मन्त्री हुने सिस्टम यो नेपालको तपाईँको चाहिँ यो कुनै पनि दृष्टिकोणले होइन, भौगोलिक दृष्टिकोणले हेर्ने भने हाम्रो मुलुक सानो छ होइन, हाम्रै छिमेकी मुलुक भारतको हो, हाम्रो नजिकको तपाईँको स्टेट होइन, बिहारमा हेर्ने हो भने त्यहाँ 23 करोड चान्चुन जनसङ्ख्या छ, हामी कहाँ जम्मा 3 करोड पनि छैन होइन।
यो फजुल हो त्यसो भए। बिहार, उत्तर प्रदेश, वेस्ट बङ्गाल।
वेस्ट बङ्गाल त्यस्तै छ, युपी त्यस्तै छ होइन त, उत्तर प्रदेशमा त्यस्तै छ भने यति सानो भूगोल भएको ठाउँमा यति धेरै सांसद होइन, यति धेरै सांसद आवश्यकै होइन। यो मुलुकलाई साँच्चै बनाउनका निमित्त 275 जना छ नि सङ्घीय सांसद होइन, त्यसलाई पनि आधी बनाए पुग्छ कि।
हजुर,
यो प्रदेशको त संरचना यो पुरै तपाईँ खारेज गरिदिँदा हुन्छ। ढिलै भए पनि गीता गुरुङजीले जुन एउटा चाहिँ नि कदम चाल्नुभयो यो सबैलाई सन्देश दिने कदम हो होइन, मान्दासम्म होइन,
हजुर, भनेपछि सच्चा हृदयदेखि देशभक्तिको भावना, देश बर्बाद भइरहेको छ, हामीले खाएको तलब भत्ताको कारणले गर्दा हामीले केही गर्न सकिरहेका छैनौँ भन्ने फिल चाहिँ गीता गुरुङले गर्नुभएको रहेछ भन्ने।
जनताप्रतिको उत्तरदायित्व, देशभक्तिपूर्ण भावना त सांसद नभए नि गर्न सकिन्छ होइन। जनताको करले मोजमस्ती गर्ने थलो होइन र चाहिँ यो कामै नगर्ने ठाउँमा किन मोजमस्ती गर्ने भन्ने हिसाबले उहाँले जुन निर्णय लिनुभयो त्यो सकारात्मक नै हो लाग्छ, त्यो सकारात्मक रूपमा लिनुपर्छ।
यसलाई स्यालुट गर्नुपर्छ। अब प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति हेर्नुभयो हिजो, इन्डिया पाकिस्तानको लडाइँ रोक्नको लागि, युद्धविराम गर्नको लागि, सिज फायर गर्नको लागि दुवै पक्षलाई समन्वयकारी भूमिका त मैले खेलेँ, मेरो कारण रोकियो उहाँ युद्ध।
मैले हेरेँ, अब यस्तो हो, अब नेपाल सरकारका प्रधानमन्त्री, म नेपाली नागरिक होइन, म नेपालको प्रधानमन्त्रीको खिसीट्युरी त गर्दिनँ, तर हैसियतभन्दा माथि बोल्नुभयो कि भन्ने लाग्छ।
कति सत्यता छ भन्नुहोस् त्यसमा?
उहाँले कुरा गर्नुभयो होला, सकारात्मक कुरा हो होइन, प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्री कसैलाई कुरा गर्ने कुरा त्यो सकारात्मक कुरा हो, तर उहाँ नै मेरै कुरा माने जस्तो होइन, जनतालाई तपाईँको उत्तेजित बनाउने, जनतालाई भ्रम सिर्जना गर्ने ढङ्गले जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यो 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 राम्रो भयो भन्ने लाग्दैन। मैले पनि कुरा गरेँ, अरू अरूले पनि कुरा गरे होला, कुरा गर्नुभयो होला।
तपाईँलाई विश्वास छैन?
एउटा प्रधानमन्त्रीले प्रधानमन्त्री स्तरमा कुरा गर्ने कुरा त सकारात्मक हुनसक्छ, त्यो गर्नुभयो होला। फेरि पनि हाम्रो छिमेकी राष्ट्र नै हो नि दुइटै, त्यस कारणले कुरा चाहिँ गर्नुभयो भन्ने नै लाग्छ। जहाँसम्म केपी ओलीकै कुरा मानेर त्यो युद्ध रोकियो भन्ने कुरा चाहिँ त्यसमा कुनै तुक छैन।
तर यहाँ त कस्तो
यसको मैले एउटा सन्दर्भमा जोडौँ, प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुरा गर्ने कुरा आफैमा सकारात्मक कुरा हुनसक्छ, तर केपी ओलीले भारत भ्रमण गर्ने कुरामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई फकाउन कति चरण परराष्ट्र मन्त्रीको दौडधुप चल्यो होइन। जब एउटा देशको तपाईँको चाहिँ एउटा भ्रमणको कुरा होइन, केही सिप नलागेका केपी ओलीले भने भन्दैमा उनीहरूले माने भन्ने कुरा त मलाई विश्वास लाग्दैन। तर के भने यो बाख्रा हराउनु र काग हुन्छ नि, बाघ कराउनु र बाख्रा हराउनु ठिक्क मिल्यो नि त। उनले नि भने भन्ने कुरा, किनभने लामो समयको युद्ध पनि होइन, जम्मा 4 दिनसम्म चलेको, त्यो पनि लगभग लगभग एकपक्षीय भन्दा पनि हुन्छ होइन। भारतले ड्याङ्ग ठोक्यो, उसले प्रतीकात्मक रूपमा प्रतिक्रियात्मक तपाईँको जवाफी सुरु नै गरेको थिएन होइन।
जवाफी हमला मात्रै भयो। हो।
त्यो एउटा सर्ट टर्ममा उहाँले ट्याक्क मैले पनि भने, उहाँले नै युद्धविराम रोकियो भन्ने कुरा चाहिँ यो बाख्रा हराउने र बाघ कराउने कुरा भए हो। जहाँसम्म अब सामाजिक सञ्जालमा एउटा शक्ति राष्ट्रको राष्ट्राध्यक्षले होइन अथवा राष्ट्रपतिले पनि पहल गरे भन्ने जहाँसम्म कुरा छ, त्यसले चाहिँ अलिअलि काम गर्यो कि भन्ने चाहिँ लाग्छ।
सबै भूमिका त मैले खेलेँ, लास्टमा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ हिरो हुन बिचमा एउटा ट्विट गरे भन्ने खालको आशै देखियो त्यो अभिव्यक्तिमा। हेर्नुहोस्, ट्रम्पको भूमिका त हिरो बन्ने प्रयास गरे ट्रम्पले।
यसलाई चाहिँ अब तपाईँकै भाषामा भन्दा यति निकृष्ट कुरा चाहिँ नगरौँ, यति निकृष्ट कुरा चाहिँ नगरौँ। ट्रम्प हिरो बन्ने प्रयास गरे भन्ने कुरामा चाहिँ हात्तीको अगाडि पनि झिँगा उभिए र उडेर गएर बस्यो भने लात्तो फर्काउँछ क्या। यसको मतलब झिँगाले हात्तीलाई लात्तो देखायो, त्यस कारण हात्ती मसित डराइरहेछ भनेर झिँगाले भन्यो भने के हुन्छ भन्नुहोस् त? त्यो त उसको चरित्र हो नि। झिँगा त जहाँ बस्यो त्यहाँ उसले पछाडिपट्टि फर्काएर, तपाईँलाई याद छै छैन, पछाडिपट्टि फर्काएर लात्तो बटार्छ, खुट्टा बटार्छ होइन। म त हात्तीको अगाडि खुट्टा बटारिदिएको त हात्तीले त सुँड उता फर्काए डराएर भनेर भनिदियो भने के हुन्छ होइन? त्यस कारणले यसमा त कुनै तुक छैन। जसरी उहाँले संवाद सम्बन्ध चाहिँ गर्नुभयो होला भन्ने लाग्छ।
जस्तो अब आफूलाई निमन्त्रणा, भ्रमण जाने निमन्त्रणाको लागि नै चरणवन्दना गर्दा पनि नबोलाएको भारत केपी ओलीले भन्दैमा युद्ध विराम गरेन होला भन्ने तपाईँको आशंका त्यसो भए।
होइन, युद्ध विराम चाहिँ कसैको दबावमा अथवा डोनाल्ड ट्रम्पले नै ट्विट गरेको अथवा दबाब दिएको कारणले मात्रै रोकियो रोकिएन भन्ने कुरा भन्दा पनि युद्ध त आफैमा राम्रो कुरा होइन नि त होइन। युद्धले त स्वाभाविक रूपमा भारतलाई पनि क्षति गर्थ्यो, पाकिस्तानलाई पनि क्षति गर्थ्यो होइन। क्षतिको कुरालाई एनालिसिस गर्ने एउटा पाटो हो होइन। फेरि उनीहरू दुईटा त मित्र राष्ट्र हिजो एउटै देशबाट टुक्रेका राष्ट्र हुन् होइन। हामीले एउटा भाइ भाइको बिचमा किन द्वन्द्व गर्ने भन्ने पनि त फिलिङ हुनसक्छ नि होइन।
सँगै स्वतन्त्र भएका।
त्यस कारणले उनीहरूले पनि आन्तरिक रूपमा कूटनीतिक प्रयास गरेका हुन सक्छन् होइन। त्यो उनीहरूले पनि आन्तरिक रूपमा, किनभने सिङ्गो देशले तपाईँको आक्रमण गर्ने, युद्ध लड्ने निर्णय गरे पनि त्यो देशमा पनि नागरिक छन् नि होइन। प्रबुद्ध नागरिकहरू त जुनसुकै देशमा पनि हुन्छ, उनीहरूले पनि आन्तरिक रूपमा नेगोसिएसन गरेर त्यो एउटा चाहिँ वातावरण बनेको हुन पनि सक्छ। यहाँ त फेरि शक्ति राष्ट्रको लडाइँको कुरा पनि छ, खालि भारत र पाकिस्तान मात्र होइन होइन, अमेरिका र चाइनासित पनि लिङ्केज हुने कुरा छ।
जस्तो तपाईँ यो त अमेरिका र चाइनाको वार हो महाराज, किनभने पाकिस्तानसँग चाइना नजिक छ, अमेरिका अहिले पछिल्लो समय अमेरिकाको एलायन्स भारत हो।
त्यस कारणले गर्दाखेरि यो अमेरिकाले डोनाल्ड ट्रम्पले भन्ने बित्तिकै रोक्यो भन्ने कुराको पनि त्यो पूर्णता हुँदैन हेर्नुहोस् होइन। अब चाइनाको तपाईँको चाहिँ राष्ट्रपति सी जिनपिङले पनि आफ्नो किसिमको भूमिका खेलेन, उनले मात्रै रोके भन्ने पनि कुराको पनि त्यति पूर्णता हुँदैन होइन।
भनेको डोनाल्ड ट्रम्प र सी जिनपिङको नेगोसिएसनबाट पनि यो आएको हुनसक्छ यो युद्धविराम।
होइन, त्यो कुनै न कुनै तरिकाले आयो होइन। सबभन्दा ठुलो कुरा त मानवतावाद हो नि, मानवता हो नि होइन। एउटा युद्धमा सबैभन्दा बढी पीडाबोध कसैलाई हुन्छ भने त्यो त मानिसलाई हुने कुरा हो नि होइन। त्यस कारणले प्रत्येक देशका नागरिकहरू मानवतासित जोडिएका हुन्छन्, त्यो त्यस कारणले पनि प्रभाव परेको हुनसक्छ।
नन्द सर, हजुर अन्तर्राष्ट्रिय
त्यसो भने केपी ओलीकै कुरा चाहिँ हेर्नुहोस्, त्यो मैले अघि नै भने नि, अब प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीले सार्वजनिक रूपमा त्यो खाले उटपट्याङ कुरा चाहिँ नगरे भए हुन्थ्यो।
तपाईँलाई विश्वास छैन त्यसो?
हामीले नि कुरा गऱ्यौँ, अरू अरू राष्ट्रका राष्ट्र प्रमुखहरूले पनि कुरा गर्नुभयो होला, तर युद्ध विराम रोकिने कुरा आफैमा सकारात्मक हो भने भए चाहिँ बढी बेस्ट हुन्थ्यो। उहाँले चाहिँ हामीले पनि यसो भन्यौँ, उहाँहरूले पनि यसो होइन त्यो रोक्नुभयो यताउति।
युद्ध रोक्नु हो।
यो जुन आफ्नैले जस लिने जस्तो मैले भनेको कुरा मान्यो भने जस्तो कुराको चाहिँ कुनै तुक हुँदैन,
एकचोटि माधव कुमार नेपालले भन्नुभएको थियो नि, यो के अरे किम जोङ उन र ट्रम्पलाई भेटाउन मेरो पनि भूमिका रह्यो भनेर भन्नुभयो, त्यस्तै खालको अभिव्यक्ति हो।
त्यही मात्रै हो।
अब खैर तपाईँ त अन्तर्राष्ट्रिय राजनीति पनि ज्ञाता, यो भारत र पाकिस्तानको युद्धमा कसले जित्यो कसले हार्यो?
दुवैले जिते। मान्छे मार्ने र मराउने कामको क्षतिबाट रोक्नु भने कसैले जित्नु र कसैले हार्नुहुन्छ र? दुवै देशले जिते।
युद्ध विरामबाट दुइटैले जिते।
यदि युद्ध लडिरहेको भए, चर्किरहेको भए दुवै देशले हार्थ्यो, किनभने त्यहाँ मानवीय क्षति हुन्थ्यो, भौतिक क्षति हुन्थ्यो होइन, पर्यावरणीय क्षति हुन्थ्यो, आफूले सङ्कलन गरेर सुरक्षित तरिकाले भण्डारण गरेको हतियारको क्षति हुन्थ्यो, सारा क्षति, मानसिक रूपमै सबभन्दा ठुलो क्षति हुन्थ्यो होइन। मान्छेको दिमागमा कति ठुलो प्रभाव पर्थ्यो होइन, सारा मान्छे तपाईँ देश छोडेर जाने एउटा स्थिति बन्थ्यो। त्यस कारणले म त भन्छु पाकिस्तान अथवा इन्डिया, यो कसले जित्यो कसले हार्यो भन्ने कुरा होइन, यो दुइटै देशको जित भयो होइन।
तर
बेलैमा दुइटै देशले बुद्धि पुर्याउनु भयो, जित्नु भयो भन्ने लाग्छ।
तपाईँले त यो भन्नुभयो होइन, यो ठ्याक्क चाहिँ अब यो मिडल लेभलको एन्सर पनि भयो। तर मान्छेहरूले के भन्छन् भने सुरुवातमा आतङ्कवाद खत्म गर्ने भनेर जुन रातारात एयर स्ट्राइक गर्यो भारतले, 9वटा ठाउँमा मिसाइल हान्यो, त्यो मस्जिदहरूमा हानेको छ, बालबालिका बसेको ठाउँमा, महिला बसेको ठाउँमा दयनीय ढङ्गबाट भारतले प्रहार गरेको छ। त्यसको प्रतिकार मात्रै भारतले गरेको हो। तर कश्मीरको मुद्दा जहाँ कहीँ, आतङ्कवादको मुद्दा जहाँ कहीँ हुँदाहुँदै सिज फायर भयो, यसमा चाहिँ हारेको चाहिँ भारत हो पाकिस्तानसँग भनेर भनिरहेका छन्।
आतङ्कवादको लडाइँ जो आतङ्कवाद, सुन्नु सुन्नु, आतङ्कवादको लडाइँ
उनीहरूको मूल एम भनेको त पिओके कश्मीर, पाक अकुपाइड कश्मीरलाई आफ्नोमा गाभ्ने, जुन भारत आजसम्म पनि आफ्नो नक्सामा देखाउँछ, र आतङ्कवाद खत्म गर्ने भन्ने त हो भारतको मुद्दा भनेको।
त्यो मुद्दा कहाँ पुग्यो त आखिर?
आतङ्कवाद भने चाहिँ झुक्क्याएर आक्रमण गर्नु, होइन, निर्दोष नागरिकलाई हत्या गर्नु, मार्नु, होइन, मानवता विरोधी गतिविधि गर्नु चाहिँ आतङ्कवाद हो। त्यसकारणले भारतले 1:05 जाँदाखेरि आक्रमण सुरु गरेको भन्ने थियो सुरुमा, होइन त? राति 1:05 आक्रमण गर्ने भने त कुनै पनि देशका नागरिकहरू सुतिरहेको बेलामा, मध्य निन्द्रामा परेको बेला आक्रमण गरिन्छ भने त्यो चाहिँ आतङ्कवाद हो, होइन? त्यसकारणले यो आतङ्कवाद विरोधी भनेर जुन भनियो त्यहाँ त ठ्याक्कै आतङ्कवादी चरित्र बोकेका, होइन, व्यक्ति अथवा नेता त्यो आक्रमणमा मरे कि सर्वसाधारण नागरिक मरे, अथवा ती व्यक्तिहरूले सेल्टर लिएको घरमा त्यो चाहिँ क्षति भयो कि सर्वसाधारण नागरिकको घरमा क्षति भयो, त्यो सम्पत्तिको क्षति कसको भयो?
हवाला दियो।
त्यसकारणले तपाईँको झुकियाएर गरिने कुनै पनि आक्रमणहरू त्यो आतङ्कवादी चरित्र हो, होइन? त्यसकारणले यस्ता चरित्रलाई हामीले आतङ्कवाद निर्मूल गर्नका लागि गरिएको प्रति आक्रमण हो भनेर भनियो भने त्यो गलत हुन्छ भन्ने लाग्छ। त्यसकारणले भारतले त्यो आतङ्कवाद अन्त्यको निमित्त गरेको जुन आफ्नो प्रचार छ त्यो आफैमा आतङ्कवादी गतिविधि गरेको परिघटनाको रूपमा लिन सकिन्छ, किनभने त्यहाँ राति सुतिरहेको बेलामा आक्रमण भएको छ।
भनेको भारतमै आतङ्कवादी बन्यो त्यति बेला।
मारिएका मान्छे आतङ्कवादी गतिविधिमा लागेको मान्छे छानी छानी मरेको भए ठिकै हो, होइन? उनीहरूले सेल्टर बसेको घरमा आक्रमण भएको मात्रै भए ठिकै हो, त्यहाँ त सर्वसाधारण घर पनि परेका, सर्वसाधारण नागरिक पनि मरेका छन् रातिको समयमा भने त्यो चाहिँ आतङ्कवादी हरकतै हो। तथापि यसलाई अहिले हामीले आतङ्कवादको विरुद्धमा लडाइँ कसले जित्यो, कसले हार्यो, कसले आक्रमण गर्यो, कसले प्रति आक्रमण गर्यो भन्ने कुरा भन्दा पनि म आम सञ्चार मिडिया मार्फत यो युद्ध आफैमा मानवता विरोधी गतिविधि हो, त्यसलाई निरुत्साहित गर्नुपर्छ, अन्त्य गर्नुपर्छ। त्यसकारणले अहिले यो दुई देश यसले हारेर यसले जित्यो भनेर बहस गर्नुभन्दा दुइटै देशले नागरिक सुरक्षित गर्ने, भौतिक संरचनाको जगेर्ना गर्ने, सुरक्षित गर्ने जुन काम गर्नुभयो दुवै देशको जित हो भन्ने लाग्छ।
यो जेठ 15 गते यानि कि गणतन्त्र दिवसदेखि राजावादीहरूको आन्दोलन भन्ने सुनिएको छ। राजावादीहरूले 5 लाख मान्छे काठमाडौँमा राजधानीमा उतार्ने, राजा त्यही दिन फर्काइदिने, देखा जाएगा यो ओली सरकारलाई देखाइदिने भनेर भनिरहेका छन्। यो कस्तो होला, के अनुमान गर्नु भएको छ तपाईँले? सम्भव छ यो?
राजावादी समूहले मलाई प्राप्त जानकारी अनुसार, तपाईँहरूकै आम सञ्चार मिडिया मार्फत जानकारी अनुसार 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने भने हो, होइन? 15 गते नै राजालाई स्वाट्टै सिरपेच लाउने भने त मलाई थाहा छैन, लक्ष्य सिरपेच लाउने होला, होइन?
तर कतिपय राजावादीले भने त्यो पनि।
लक्ष्य सिरपेच लाउने स्वाभाविकै हो, होइन?
आहा
जसले जे चाहन्छ त्यो गर्न चाहन्छ। सक्दा 15 गते लाउँछौँ, नभए नि यसलाई निरन्तर रूपमा अनिश्चितकालीन आन्दोलन गर्छु भनेका छन्। त्यस कारणले त्यो आन्दोलनको स्वरूप कति लाख मान्छे जम्मा हुन्छ भन्दा नि कति परिणाम दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? आन्दोलन त हुन्छ नि, होइन? विभिन्न कालखण्डमा नेपालमा त फेरि आन्दोलनै आन्दोलन गर्ने देश जस्तो भइसक्यो।
आहा
त्यो हिसाबले राजावादीहरूले जुन राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको जुन कुरा गरेका छन्, त्यो राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनले नेपाली जनताको अवस्था परिवर्तन कसरी हुन्छ भन्ने कुरा सुनिश्चित नभइकन गरिने आन्दोलनमा जति मान्छे उपस्थित भए पनि त्यो गत महिना 15 गते तिनकुनेमा जुन घटना घट्यो त्यस्तै हुन्छ, हेर्नुहोस् है। त्यो ऱ्यान्डमली भिडले परिणाम दिँदैन, होइन?
त्यहाँभन्दा तात्विक अर्थ हुन्न। आहा
त्यो स्वतःस्फूर्त यो नभई हुँदैन भन्ने जब भिड आउँछ नि, आयो भने चाहिँ हेर्नुहोस् राजनीतिक परिवर्तन भनेको कुरा त जनताको बलमा हुने कुरा हो, होइन? नेपालको संविधानले दुईटा कुरा सुन्नु,
15 गते सुरु, 15 गते सुन्नु ठ्याक्कै 15 गते तिथिमिति तोकेर जुन दिन यो देशमा गणतन्त्र आएको थियो त्यही दिनै तिथिमिति तोकेर चाहिँ आन्दोलनको घोषणा गर्नु, यसलाई कसरी लिन्छ त्यस भए?
यो चाहिँ के हो भने परिवर्तन जुन दिन भयो परिवर्तन गर्नका लागि त्यही दिन तोक्नु स्वाभाविकै कुरा हो, सामान्य कुरा हो त्यो, होइन?
त्यो पनि राजा फर्काउने, जसलाई फ्याँकेको मिति हो त्यही दिन।
मान्छेले त्यस्तो गर्छन्, होइन?
आहा
जस्तै दुर्गा प्रसाईले राजा लगेर झापातिर बत्ती बाले नि एकताका, होइन? उनले के गरे, जनयुद्ध दिवसको दिन गरे, होइन? जनयुद्ध दिवसको जगमा राज संस्था फालियो भने त्यही जनयुद्ध दिवसकै दिन बत्ती बालेर राज संस्था ल्याउँछु भन्ने सन्देश दिनु खोजेको हो नि त, होइन?
आहा आहा
अनि अर्को पटक फेरि तपाईँको मङ्सिर 7 गते बल्खुमा तपाईँले हेर्नुभयो होला, त्यसको पनि एउटा परिदृश्य छ। 2062 साल मङ्सिर 7 गते 12 बुँदे सम्झौता भयो, होइन?
सम्झौता भएको थियो।
त्यही मङ्सिर 7 गते चाहिँ हामी बल्खुमा चाहिँ नयाँ एउटा सम्झौतासहित जान्छौँ अथवा नयाँ निर्णयसहित जान्छौँ भन्ने सन्देश दिन खोजेको हो भने अब 15 गते, होइन, गणतन्त्र विधिवत रूपमा स्थापना भएको राज संस्था विधिवत रूपमा अन्त्य भएको दिनको रूपमा अब गणतन्त्र विधिवत रूपमा अन्त्य गर्ने, राज संस्था विधिवत रूपमा स्थापना गर्ने लक्ष्यका साथ 15 गतेको त्यो समय तोकिया हो भन्ने लाग्छ।
हो।
अब 15 गते त राजा आइहाल्लान् भन्ने मलाई लाग्दैन।
तर प्रचण्डले भन्नुभयो अब यो राजावादीहरूले चाहिँ गणतन्त्र दिवसको दिन आन्दोलनको प्रादुर्भाव गर्ने भनेर यिनीहरूले उद्घोष गरेर गल्ती गरे, यिनीहरूलाई हाम्रा कार्यकर्ताले ठिक पार्नु, यिनीहरूलाई निस्तेज पार्नुपर्छ। उहाँले त फरमान जारी गरिसक्नुभयो हिजो,
त्यो चाहिँ प्रचण्डको हतोत्साही मनस्थिति हो, होइन, आत्तिएको दृष्टिकोण, विचार, होइन, त्यही त आत्तिएको मानसिकता हो, होइन।
दबाइदिनुपर्छ भनेर भन्नुभयो नि हिजो त प्रचण्डले। किन आत्तिनुभयो प्रचण्ड भन्नुहोस् त?
उहाँले कुनै दिन भन्नुभएको थियो नि, होइन, यो प्रचण्ड चाहिँ नेपाली राजनीतिमा यो फट्याङ्ग्रा प्रवृत्ति के, जहाँ जस्तो कलर आउँछ त्यस्तै कलर चेन्ज गर्छ नि फट्याङ्ग्राले, होइन। हरियो ठाउँमा गयो हरियो कलर बनाउँछ, पहेँलो ठाउँमा गयो पहेँलो कलर बनाउँछ। प्रचण्ड त्यो फट्याङ्ग्रो प्रवृत्तिको स्वभाव भएका मान्छे, होइन। केही दिन अगाडि प्रचण्ड यिनै प्रचण्ड हुन्, जनताले चाहे आउँछ, होइन, भन्ने मान्छे नि यिनै हुन्। अहिले जनताले चाह्यो भने आउँछ भने हो भने जनताले चाहँदाखेरि आउन नदिनको लागि यिनले त्यो चाहिँ कार्यकर्ताहरूलाई हदैसम्मको चाहिँ नै, होइन, तयारी गर्नु भन्नुको के अर्थ हुन्छ भन्नुहोस् त। त्यस कारणले यो हताश भएको मानसिकताको दृष्टि उपज हो भन्ने लाग्छ। जनताले चाह्यो भने राजा पनि आउँछ, होइन, तानाशाह पनि आउँछ।
यो 15 गतेदेखि
एउटा लोक कल्याणकारी राज्य व्यवस्थाको एउटा चाहिँ तपाईँको चाहिँ एउटा, होइन, राष्ट्र प्रमुख हुने एउटा व्यवस्था पनि आउँछ। जनताको बलमा हुने परिवर्तनलाई त स्वीकार गर्नु पर्यो नि, त्यो पो हो त नेता त,
एउटा महत्त्वपूर्ण प्रसङ्ग नि, जस्तो 15 गते चैत्र 15 गतेको आन्दोलनको कमान्डर, जनकमान्डर भनेर जुन भनिएको थियो, उहाँ अहिले हिरासतभित्र हुनुहुन्छ। उहाँको अनुपस्थितिमा राजावादी आन्दोलन के सफल होला नहोला? किनकि दुर्गा प्रसाईको भूमिकालाई लिएर राजावादीहरूको क्याम्पलाई सङ्गठित गर्न, त्यहाँ चाहिँ कार्यकर्ता उतार्न, एउटा आन्दोलित भीषण रूप देखाउन, स्वरूप देखाउन, उग्र रूप देखाउन, त्यो त दुर्गा प्रसाई बाहेक कसैले सक्दैन भनेर भन्छ।
होइन। सबै राजावादी एक ठाउँमा उभिएर पनि राजा आउँदैन। राजा आउनलाई सबै देशभक्त, सबै राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, होइन। सबै राष्ट्रवादीहरू राजावादी हुन सक्छन् अथवा सबै राजावादीहरू राष्ट्रवादी हुन सक्छन्, सबै देशभक्तहरू राजावादी हुँदैनन्। त्यस कारणले सबै राष्ट्रवादी अथवा राजावादी र सबै देशभक्तहरू एक ठाउँमा आएको दिन चाहिँ राज संस्थाको पुनर्स्थापना हुन सक्छ, तर विगतको राजा जस्तो होइन, होइन। परिवर्तनशील, सृजनात्मक, प्रगतिशील, होइन, जनताप्रति उत्तरदायी, संविधानको पूर्ण परिपालक, होइन, नेपालको सार्वभौम सत्ता अखण्डताको संरक्षक, होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यो आँट गर्ने, हिम्मत गर्ने साहस निकाले राजाले भने त्यो सम्भावना रहन्छ। तर चिज के हो भने अहिले नेपाल राजनैतिक परिवर्तनको सङ्घारमा छ, होइन। राष्ट्राध्यक्ष अहिलेको राष्ट्रपतिले साँचो राष्ट्राध्यक्षको काम गर्न सकेनन्, न यिनी सबै नेपाली जनताको एकताको प्रतीक बन्न सके, न यिनी संविधानको तपाईँको चाहिँ संरक्षक बन्न सके, न नेपाली जनताको सार्वभौम सत्ता र स्वाधीनताको तपाईँको चाहिँ रक्षा गर्न सके।
संरक्षक बन्न, रक्षा नै गर्न सके
भनेपछि यस्तो गर्न सक्ने, होइन, त्यो एउटा राष्ट्राध्यक्षको खोजी नेपाली जनताले गरिरहेछन्। त्यो अवस्था चाहिँ अब नेपालले परिवर्तनको सङ्घारमा खोजिरहेछ। त्यो पूर्व राजा पनि हुन सक्छन्, तर अहिलेका जस्तो दलको प्रतिनिधि नभएर, होइन, एउटा नागरिक समाजको प्रबुद्ध व्यक्ति राष्ट्राध्यक्ष हुने एउटा माहौलमा भने पनि मुलुक जाने स्थिति छ, त्यो जान्छ नै,
पनि हुन सक्छ। अब दुर्गा प्रसाईले हिरासतभित्रबाट भनेर म नेल्सन मण्डेला जस्तो भएर बस्छु हिरासतभित्रै, किनकि नेल्सन मण्डेला पनि 27 वर्ष थुनिएका थिए। बाहिर आन्दोलन चाहिँ मूर्त रूपमा गर्नु उनले उद्घोष गरेर के हुन्छ अब?
होइन। त्यो दुर्गा प्रसाईले जे अभिव्यक्ति दिनुभयो यो धेरै पहिला दिनुपर्ने अभिव्यक्ति होइन। अब शालीनताको अभिव्यक्ति सुरु भयो नि। मैले दुर्गा प्रसाईसँग केही समय सङ्गत गरेँ, त्यो शालीनताबाट उहाँ अगाडि बढ्न रुचाउने मान्छे होइन। ढिलै भए पनि उहाँको बुद्धि फेरि छ, शुभकामना छ। जनताको अपार सहभागितामा हुने परिवर्तन सबै दलले, सबै नेताले, सबै पार्टीले स्वीकार्नुपर्छ र कुनै पार्टी कुनै दलले यदि अस्वीकार गर्छ, त्यसलाई दमन गर्न खोज्छ भने उसको पतन अवश्यभावी छ, होइन। त्यस कारणले नेपाली जनताको प्रगतिशील परिवर्तन, होइन, एउटा सृजनात्मक तपाईँको चेन्ज, पोलिटिकल चेन्जका लागि नेपाल अहिले ठिक ठाउँमा उभिएको छ, परिवर्तनको विकल्प छैन, हुन्छ नै हुन्छ। र दुर्गा प्रसाईले भनेकै झैँ अब उहाँले नेसनल मण्डेला जस्तो शालीनता बने पनि नबने पनि उहाँले अहिले खेल्ने भूमिका भनेको उहाँको सङ्गठनमा रहेका हैन सबै नेता कार्यकर्ताहरूलाई आन्दोलनमा, सिर्जनात्मक प्रगतिशील आन्दोलनमा, खालि त्यो राजा ल्याउने भनेको छ, त्यो ठुला लामा लामा जुङ्गा भएको राजा ल्याउने भने हो कि होइन?
अब यो परिवर्तन
थियो नि कुनै जमानामा थियो नि, नेपालमा पनि थियो नि होइन, कसैको कुरा नसुन्ने, म त महाराजा हो नि भने जस्तो, त्यस्तो हो कि होइन? एउटा सिम्बोलिक राजाको रूपमा हो कि? अघि नै मैले भनेको चाहिँ तीनवटा कुरा होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा, संविधानको संरक्षकको रूपमा, नेपाली जनताको सार्वभौम सत्ता र तपाईँको स्वाधीनताको रक्षा गर्ने हिम्मतका साथ होइन, त्यो संस्था खोजिरहेको अवस्थामा हामीले त्यो खाले कुरालाई बहसमा लिएर आउनुपर्छ र त्यो खाले वातावरण निर्माण गर्नका लागि साँच्चै पूर्व राजाको होइन ज्ञानेन्द्र शाहको भित्र मनदेखि हुटहुटी हो भने त्यो आँटका साथ अब जनतालाई भन्नु पर्यो होइन।
संविधानको संरक्षकको रूपमा, भौगोलिक अखण्डताको रक्षा गर्ने रूपमा। अब ठ्याक्कै त्यसो भए भन्नुहोस् कि यो एउटा न एउटा त बाहिर पात्रता आन्दोलनको एउटा कमान्डर त होला राजा फर्काउने,
छँदैछ त, नवराज सुवेदी हुनुहुन्छ नि त, उहाँले गरे होइन र?
नवराज सुवेदी हो कि त्यो राजेन्द्र लिङ्गदेन हो कि कमल थापा हो कि
होइन, अस्ति यो दुई तिनवटा घटनाक्रम हजुरहरूले नि हेर्नुभयो होला होइन। रत्न पार्क शान्ति बाटिकाको कार्यक्रममा कमल थापा, त्यसपछि केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन होइन, नवराज सुवेदी एकै ठाउँमा हात ठड्याए, अरूहरू पनि थिए।
सबै एकै ठाउँमा आएको देखियो। हो हो।
पछि एउटा के घोषणा सभा होइन, राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सुशासन, त्यसपछि भ्रष्टाचारको अन्त्यका लागि घोषणा सभा होइन, आन्दोलन घोषणा सभामा पनि तपाईँहरूले देख्नुभयो होला। त्यहाँ त नवराज सुवेदीले माने देखिन्छ। अब यिनीहरूका पनि बुद्धि फेरि होला नि, हामी सबै झगडा गरेर केही पनि नहुने रहेछ, ठोकिहाल्छ भन्ने लाग्यो क्या हो खै। अहिले चाहिँ नवराज सुवेदी र उनीहरूले मानेकै छन् होइन, मानेकै देखिन्छ, त्यो अलग कुरा हो।
दुर्गालाई रविन्द्र मिश्रलाई लैहाले, अब हाम्रो पनि पालो आउँछ भन्ने त उनीहरूलाई पनि बोध भयो होला। आहा
तर उहाँहरूले आन्दोलन शान्तिपूर्ण हुनेछ, तपाईँको चाहिँ सत्याग्रहपूर्ण हुनेछ भनेका छन् होइन। अब यो अपराधीहरू छन् नि अहिले होइन, सत्ताधारीहरू ल बन्दुकबाट स्थापना भएका होइन, यो अपराधीहरूले शान्तिपूर्ण आन्दोलनको त कुरै सुन्दैन।
आहा
जसरी शिक्षक आन्दोलन बिचरा होइन 28 दिनसम्म 29 दिन चल्यो, शान्तिपूर्ण आन्दोलन चल्यो, फर्काउने बेलामा होइन रित्तो हात फर्काए।
महिनौ दिनसम्म रित्तो हात फर्काए।
त्यस कारणले आन्दोलन आफैमा शान्तिपूर्ण सकारात्मक कुरा हो, राम्रो कुरा हो। तर सरकारले सुन्दै सुनेन भने चाहिँ त्यो आन्दोलनको रूप फेरिन सक्छ। त्यसका लागि नवराज सुवेदीको नेतृत्व तयार हुन्छ भन्ने त मलाई लाग्दैन होइन।
आहा
अब मेरो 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 भित्र आन्तरिक परिकल्पनाले के भन्छ भने नवराज सुवेदीको नेतृत्व यो तेस्रो नेतृत्व हो भन्ने लाग्छ होइन।
तपाईँको प्रेडिक्सनले के भन्छ?
यो राज संस्था पुनर्स्थापना गर्नको लागि पनि विगतमा दुईटा नेतृत्वको विषयमा एक्सर्साइज गरे होइन। पछिल्लो समयमा नवराज सुवेदीभन्दा पहिला पशुपति शमशेर राणा संयोजक हुने गरी गरे होइन। नवराज सुवेदी तेस्रो, अब चौथोमा जाँदाखेरि चाहिँ त्यसले अलि मूर्त रूप पाउँछ भन्ने लाग्छ। त्यसलाई नवराज सुवेदीले पनि सहस्र स्वीकार्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
तर
त्यो स्थितिमा जाने मैले सम्भावना देखिरहेको छु।
कतिपयले के भन्छन् भने अब पूर्व पञ्चे यो मण्डलले नवराज सुवेदीले चाहिँ राजा फर्काउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। राजा फर्काउन सक्ने पात्र भनेको दुर्गा नै हो। दुर्गा खोरमा हालेपछि यो आन्दोलनको औचित्य छैन, तुइन्छ एक दिन आउँछन् सडकमा हल्ला गर्छन् हिँड्छन् भनेर।
होइन, राजा फर्काउने आन्दोलनको नेतृत्व कसले गर्छ भन्दा नि राजा फर्काउने आन्दोलनको आँधीबेरी चाहिँ जनताले सिर्जना गर्नु पर्यो होइन। आन्दोलनबाटै नेतृत्व निक्लन्छ क्या होइन, आन्दोलनबाट नेतृत्व निक्लिन्छ होइन।
तर जनतालाई पनि त आन्दोलित गर्ने कमान्डर त चाहियो नि।
त्यो मान्छेले कल्पना गरेको भन्दा बाहिरी मान्छे पनि नेतृत्वमा आउँछ क्या आन्दोलनको बिचमा चाहिँ है। त्यस कारणले त्यो आन्दोलनको रूप चाहिँ शान्तिपूर्ण र जवाफदेही बनाउँदै लैजानुपर्छ भन्ने लाग्छ। त्यसमा नवराज सुवेदी लगायत अहिले यो त राप्रपाको आन्दोलन हो हेर्नुहोस्, आन्दोलन राजा फर्काउने आन्दोलन जे भनिरहेछन् त्यहाँ समितिमा जो जो मान्छे छन् सबै राप्रपाका पहिला पृष्ठभूमिकै मान्छे हुन् होइन। नवराज सुवेदी वर्तमान राप्रपाको सल्लाहकारै थिए होइन, राजेन्द्र लिङ्गदेन भइ नहाले, कमल थापा अलिअलि बिच्केर होइन अघिल्लो राष्ट्रिय महाधिवेशनमा बिच्केर अर्को पार्टीको नेता भइटोबल्या हुन् होइन। पशुपति शमशेर त त्यहीँ नै भित्र छन्, हरिबहादुर बस्नेत पनि त्यहीँ भित्रै छन्, डाक्टर लोहनी त्यहीँ भित्र छन्।
भनेपछि यो पुरै जनताको आन्दोलन भन्दा पनि
खालि तपाईँको रमा सिंह र एकजना अर्को के महिला हुनुहुन्छ होइन, मैले त समथिङ भण्डारी होइन,
रमा सिंह पत्रकार, रमा सिंह पूर्व पत्रकार,
अर्को एकजना भण्डारी बहिनी हुनुहुन्छ, एउटा म्याडम हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि अलिकति फरक हो। दुर्गा प्रसाई चाहिँ पछिल्लो समयमा राजा चाहिन्छ भनेर उदाएका एउटा पात्र हुन्, होइन। तर मुख्य कुरा चाहिँ के हो भने नेपालमा राजनैतिक परिवर्तन हुँदाखेरि नेपाली जनताको स्वस्फूर्त सहभागितामा र बलमा परिवर्तन भयो भने त्यो राष्ट्रको हितमा हुन्छ, जनताको हितमा हुन्छ, होइन। र यो कहीँ न कतै यो अहिले जुन चर्चा हल्ला चलिरहेछ, अहिलेका त्यो राष्ट्र संस्था पुनर्स्थापना जनआन्दोलन समितिका तपाईँको समितिमा सदस्य भएकाहरूलाई तपाईँले सोध्नुभयो भने आम सञ्चार मिडियामा त उनीहरूले भन्ने आँट नगर्लान्, तर उनीहरूले के भन्छन् भने भारत पनि मिलिसक्यो, होइन, आदित्यनाथले त हामीलाई खुलम खुला भनि नै रहनु भएको छ, नरेन्द्र मोदी पनि सकारात्मक हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि नेपालमा राज संस्थाको पुनर्स्थापनाको अवश्यभावी छ भन्छन्।
भनिसक्यो, ग्रिन सिग्नल आइसक्यो।
त्यसको मतलब के हो भने उनीहरूबाट परिचालित यदि हो भने यो दुर्भाग्यपूर्ण हुन्छ, होइन, यो दुर्भाग्यपूर्ण हुन्छ।
उनीहरूलाई पनि विश्वास छैन कि नेपालमा नेपाली जनताले आन्दोलन गरेर परिवर्तन हुन्छ भन्ने विश्वास छैन।
त्यस कारणले यो कुरा चाहिँ विगतमा दुर्गा प्रसाईको चरित्रले पुष्टि गरेका थियो है। अब यिनीहरू अहिले जुन नवराज समितिहरूको कुरा पनि यसो तपाईँले वान टु वान कुरा गर्नु भने भारत मिलिसक्यो, अमेरिका मिलिसक्यो, चाइना त चुप्लाएर बसिहाल्छ, आइहाल्छ नि भन्छ कि उनीहरू। त्यस कारणले यो उनीहरूको निगाहमा प्राप्त हुने परिवर्तनले नेपाली जनतालाई र नेपालको राष्ट्रिय हितलाई काम गर्दैन।
सर्वोपरि हित गर्दैन।
त्यस कारणले यो विषयबाट मुक्त भएर अनि बल्ल तपाईँको चाहिँ राजनीतिक परिवर्तनको आन्दोलन सुरुवात गरियो भने चाहिँ त्यो चाहिँ परिणाम उन्मुख छ, परिणाममुखी बनाउन सकिन्छ भन्ने लाग्छ।
हस्, यहाँसँग समसामयिक विषयमा संवाद गर्ने अवसर मिल्यो। निकै महत्त्वपूर्ण विषयमा निकै मार्मिक तवरबाट तपाईँले आफ्नो प्रस्तुति पनि दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले विशेष गरी नेपालको पछिल्लो सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर राजा फर्काउने आन्दोलनको विषय समेतलाई आफ्नो प्रस्तुतिमा प्रश्नोत्तरमा राखेर आफ्नो भनाइ राख्ने अवसर दिनुभयो। यहाँको सम्पूर्ण मिडियाप्रति हार्दिक।
छोड्छ, नमस्कार।